तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
नमस्कार, म विकास राई, माइपति थाप्सङ गैर सरकारी संस्थाका संस्थापक। र आज चाहिँ हामीले हाम्रो संस्थाद्वारा प्रत्येक आइतबार श्रमदानद्वारै आफ्नो समाजलाई स्वच्छ अनि स्वस्थ राख्नुको निम्ति श्रमदानद्वारा प्रत्येक आइतबार हामीले काम गरी आइरहेको छौँ। आज भने हामी एकदमै यो गर्वको क्षण भनौँ, आजको दिनलाई चाहिँ गर्वको क्षण, गर्वको पल, किनभने आज चाहिँ हामी यो हाम्रो सफाइ अभियानको तेस्रो श्रृङ्खलामा हामी आज आइपुगेका छौँ। र विशेष त यहाँलाई भन्नुपर्दाखेरि यो हाम्रो नभएको पनि 40देखि 50को बिचको श्रृङ्खला हुनुपर्थ्यो, किनभने हामीले जुन चाहिँ पहिलाको कामहरूमा हामीले यसरी भिडियोहरू बनाउँथेनौँ, किनभने हामीले त्यो टाइममा सोच्थ्यौँ कि यो चाहिँ एउटा आफूले हाम्रो आफ्नो गाउँको लागि गरेको काम हो, त्यसलाई हामीले प्रसार प्रचारमा किन ल्याउनु भन्ने हाम्रो सोच भएको गर्दा हामीले धेरै एपिसोडसम्म हामीले भिडियो गऱ्यौँ। तर अहिले यो सोसल मिडियाको समयमा है हामीले आफ्नो जुन चाहिँ कार्यहरू गर्छ त्यो चाहिँ हामीले यसलाई प्रसार प्रचार गर्नु एकदमै जरुरी रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीले प्रसार प्रचार गर्दाखेरि अरू अन्य समाज सङ्घ संस्थाले यो चिजलाई देख्छ अनि यो चिजलाई फेरि उहाँले पनि आफ्नो गाउँमा है सुरुवात गर्नु थाल्छ। त्यसरी नै हामीले पनि कतिपय यस्तै व्यक्ति विशेषहरूबाटै प्रेरित भएर यो काम हामीले गरिरहेका छौँ। र आज भने हामी दुईजना मात्रै छौँ। विशेष हाम्रो जति पनि सदस्यहरू छ सबैजना विद्यार्थी हुनुहुन्छ। त्यसले गर्दाखेरि अहिले यो स्वतन्त्र दिवसको एकदमै चापाचप परेको गर्दाखेरि विद्यार्थीहरू उपस्थित हुन सकेन। र आज भने हामी दुईजनाले मात्रै भए पनि हाम्रो गाउँको जुन चाहिँ यो मेन रोड छ त्यसले नै यो दुवै किनारमा रहेको मैलाहरूलाई यहाँनिर हामी सफा गऱ्यौँ। विगतको हप्ता पनि हामी भेला भएको थियौँ, तर विगत हप्ता चाहिँ एकदमै धेरै पानी परेको हामीले काम गर्न सकेनौँ। र आज चाहिँ यो हामीले दुई किनारलाई चाहिँ एकदम सफा गर्नु एकदमै जरुरी छ। अब तपाईँले हेर्नु सक्छ यति साह्रो यहाँनिर यो झार पलाएको छ। यहाँनिर चाहिँ अब यो बाटोमा है मसिनो नानीहरू, हाम्रो बुजुर्ग बाजे बोजूहरू है व्यक्ति विशेषहरू हिँड्नुहुन्छ। अनि उहाँलाई त अब नानीहरूलाई त ज्ञान हुँदैन, अनि हाम्रो है बाजे बोजू उहाँहरूले त्यति अब आँखा राम्रो देख्नु हुँदैन। त्यसले गर्दाखेरि अब बर्खाको समय छ यहाँनिर, यसरी हिँड्दाखेरि यहाँनिर साँप है जुका लाग्ने हुन्छ, बिच्छीहरू निस्किन्छ। त्यसले गर्दाखेरि चाहिँ अब देख्नु हुँदैन उहाँहरूले, नानीहरू त ज्ञानै हुँदैन, त्यसले गर्दा उहाँलाई खतरा हुन्छ। त्यसले गर्दा चाहिँ हामीले यसरी यो साफसफाइ राख्यौँ भने चाहिँ यो टाढैबाट देखिने चिज हो, त्यसले देख्न सकिन्छ। त्यसले गर्दाखेरि उहाँहरूको एउटा उहाँहरूलाई पनि एउटा सुरक्षा हुन्छ र सबैजना उहाँहरूलाई मात्रै हामी सबै सुरक्षा हुन्छ भन्ने उद्देश्यले चाहिँ हामी यो गरिरहेको छौँ। र यसलाई हामी निरन्तर दिएरै योभन्दा अगाडि चाहिँ हामीले यहाँनिर ल्याइरहेको छौँ र आज हामी यो अनि यहाँ यो कलपटसम्म ल्याइपुर्याएका छौँ र यसलाई हामी निरन्तर दिइरहेछौँ। र तपाईँहरूलाई विशेष हामी एउटा अनुरोध पनि गर्न चाहन्छौँ कि यो हामीले जुन चाहिँ गरेको काममा हाम्रो गाउँको साथीभाइहरू, दाजुभाइ, दिदीबहिनी सबैको तपाईँको ठुलो ठुलो सहयोग त छँदैछ, तर पनि यसरी यो काममा पनि तपाईँहरू एकदमै आएर हामीलाई यसरी सहयोग पुऱ्याइदिनुहोस् भनेर तपाईँलाई पनि बारम्बार हामी बिन्ती गरिरहेको छौँ है। अन्य चिजहरूमा तपाईँले हामीलाई एकदमै तपाईँहरूको सपोर्ट छँदैछ, तपाईँहरूको सपोर्ट बिना हामी कुनै पनि अब है अहिलेसम्म कार्यको कार्यहरू या त्यसरी तपाईँहरूको सपोर्ट बिना हामीले त्यो पुरा गर्नु सक्थ्यौँ र होला। तर पनि यसरी यो एउटा हामी सामाजिक व्यक्ति भएपछि हामीले आफ्नो समाजमा अलिकति भए पनि एउटा आफ्नो दायित्व चाहिँ निभाउनुपर्छ। अनि तपाईँको जति पनि है मसिनो नानीहरू छ तपाईँले उहाँहरूलाई पनि पठाउनुहोस्। प्रत्येक आइतबार हामी यो काम गर्छौँ। तपाईँले प्रायः सबैले थाहा छ है गाउँका दाजुभाइ दिदीबहिनीलाई तपाईँले आफ्नो नानीहरू पठाउनुहोस्, किनभने नानीहरूलाई तपाईँले पठाउनु के हुन्छ भने उहाँलाई सानैदेखि चाहिँ आफ्नो समाजप्रति जागरुक अनि समाजको माया अनि समाजमा चाहिँ कसरी जिउनु पर्ने भन्ने कुरा नानीहरूले सिक्नेछ। त्यसले गर्दा चाहिँ तपाईँहरू पनि कृपया है तपाईँहरू हाम्रो गरेको प्रत्येक समयमा नआइदिनुहोस्, तर है हप्तामा, 15मा, महिनामा, 2 महिनामा एकपल्ट आएर तपाईँले यसरी सपोर्ट गरिदिनु भने हामीले एकदमै यो काम गर्नु सजिलो हुन्थ्यो। र फेरि पनि तपाईँहरूलाई म एकदमै विनम्र निवेदन गर्न चाहन्छु, हामी एउटा सामाजिक प्राणी भएपछि सामाजिक व्यक्ति हौँ। त्यसले गर्दाखेरि समाजमा तपाईँ हामी एउटा जन्म लिएपछि हाम्रो एउटा एउटा आफ्नो कर्तव्य छ, त्यो चाहिँ हामीले एकदम कर्तव्य चाहिँ हामीले पालन गर्नुपर्छ। र तपाईँहरूले सपोर्ट त दिइरहनुपर्छ। र अझै तपाईँहरूले यसरी नै यो हामीले जुन चाहिँ काम गर्दैछौँ त्यही कार्यालय क्षेत्रमा पनि तपाईँहरू आएर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने एउटा आशाको साथमा तपाईँलाई निवेदन गर्दछु। धन्यवाद।